बेलायतको ओल्ड फेजेन्ट एसोसिएसन WPA ले सन् 1969मा पिपरमा पहिलो पटक चरा गणना गरेको थियो। त्यसबेला 518 प्रजातिका चरा फेला पारेका थिए। तर 46 वर्षपछि अहिले जैविक विविधता संरक्षण समाज नेपाल बायोकोस र ओल्ड फेजेन्ट एसोसिएसनले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको सहकार्यमा गरेको अध्ययनले यस क्षेत्रमा 200 प्रजातिका चरा भेटिएका छन्। कास्कीको पिलिचो, पिपर, खुमाई, कोर्चा, लुब्रुचे, चिचिम्ले, डाँफेचौर, हिले, ओदाने लगायतका वन क्षेत्रमा यही वैशाख 4 गतेदेखि 18 गतेसम्म गरेको गणनामा डाँफे 146वटा, मुनाल 148, प्युरा 170 र फोक्रास 19वटा पाइएको छ। तर गणनामा लुइँचे फेला नै परेनन्। सन् 2022मा 5वटा फोक्रास देखिएको पिपर क्षेत्रमा यसपटक एउटा पनि फेला परेन। यसले पछिल्लो समय यस क्षेत्रमा चराको सङ्ख्या घटिरहेको पुष्टि भएको हो।
मेन कुरा भनेको शिकार, तर अहिले आएर के भने शिकार व्यावसायिक कसै कसैले व्यावसायिक गराए, तर गाउँठाउँमा त हजुरको यो गेम बर्डहरूलाई त सामान्यतया एउटा चाहिँ सस्टेनेबल वेमा हार्भेस्ट त भइ नै रहेको थियो। त्यही भएर अहिले पनि हामीले देख्न पाएको छौँ किन शिकार पनि भइरहेको छ, तर यी चराहरू छन् भन्नुको अर्थ पनि के हो भन्दाखेरि ती चराहरू चाहिँ एउटा सस्टेनेबल वेमा हार्भेस्ट भएको थियो पहिला, तर अहिले आएर के भयो जुन चाहिँ हाम्रो डाटाले देखाउँछ घटेको, त्यो के भने हार्भेस्ट त गरियो, उत्पादनभन्दा बढी गरियो, बजारीकरण गरियो, व्यवसायतिर बढी गयो कि।
पिपरमा 40 वर्षदेखि चराको गणना हुँदै आएको छ, तर पछिल्लो 25 वर्ष यता चराको सङ्ख्या घट्ने क्रम जारी छ। सुरुवाती 15 वर्षसम्म चराको सङ्ख्या स्थिर रहे पनि त्यसपछि घट्न थालेको हो। चराको सङ्ख्या घट्नुको प्रमुख कारण डढेलो र चोरी सिकारी नै हो। सिकारीले अचेल शिकार गर्ने तरिका बदलेको पनि अध्ययनले देखाएको छ। डाँफे, मुनाल जस्ता कालिज प्रजातिका चरा अरू चरा जस्तो उडेर लामो यात्रा नगर्ने र जमिनमा हिँड्ने भएकाले सिकारीलाई सजिलो देखिएको अध्ययनले देखाएको छ।
त्यो आगलागी प्रायः जसो चैत वैशाख ड्राई सिजनमा हुन्छ भने त्यति बेला चराको ब्रिडिङ गर्ने, गुण बनाउने, अन्डा पार्ने, बच्चा कोराल्ने टाइम हुन्छ। त्यसले गर्दाखेरि त्यति बेला आगो लाग्यो भने निकै क्षति नै हुन्छ। र अर्को कुरा, अर्को क्षतिको थ्रेटको कुरा हेर्दाखेरि जुन अब मानवबाट सिर्जित जस्तै पासो थाप्ने, चोरी सिकारी गर्ने होइन, त्यसले पनि केही हदसम्म थ्रेटमा ठुलो टेवा दिएको हुन्छ र थ्रेट नै हुन्छ त्यसले।
नेपालमा 899 प्रजातिका चरा पाइन्छ। यीमध्ये 518 प्रजातिका चरा अन्नपूर्ण क्षेत्रमा पाइने गरेका थिए। नेपालमा मात्र पाइने काँडे भ्याकुरदेखि चरा प्रेमीले हेर्न रुचाउने हिमाली रातोकण्डा, हिमाली ग्रान्डला, सिपाही तितु, कुटिया, बाँदरचरी लगायत चरा पनि यस क्षेत्रमा पाइन्छन्। तर पछिल्लो समय चराको सङ्ख्या घट्दै गएकाले संरक्षणमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको चराविदहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।